न्यू मोटो भ्लग होइन। आज फेरि बुढाबुढी टक्क जान लाग्छौँ हामी, साथीको घर जान लाग्छौँ। अहिले चाहिँ टाइम चाहिँ 11:53 भयो। 1 बजे भेट्ने प्लान थियो अरे। अब बिस्तारै बिस्तारै गएर उहीँ गएर भेट्न पर्छ। के छ लिजा? उता उता क्यामेरामा हाई गर न। हामी चाहिँ अब यहाँ याचुदैबाट टक्क लगाएर साथीको घर जाँदै हो घरबाट। आज चाहिँ गर्मी छ, आज गर्मी छ। यताबाट छिराइदिनु पर्ला जस्तो छ, यताबाट छिराउनु पर्ला जस्तो छ। चल्दी समात है मलाई राम्रोसँग। तेरे मेरे बाइक चलाउनु मजा चाहिँ मजा आउँछ के, धेरै पछि टक्क हप्तामा एक दिन चाहिँ बाइक राइड गर्न सही मजा आउँछ। तर आज छोटो राइड हो, यहाँबाट साथीको घरसम्म मात्रै हो। त्यही साथीको घर आज भेटघाट कार्यक्रम छ। उताबाट कति तिनजना चारजना आउँछ, हामी यहाँबाट दुईजना अनि दुईजना चाहिँ त्यही हुन्छ। धेरै पछि भेट्न लाग्यो। अस्ति आएको नि हिँड्दाखेरि अलिअलि त्यो जाम भयो नि फेरि ह्यात्तर त्यो घामले यो बाइकको इन्जिनले पोल्छ, तनाव छ हो तनाव। के गर्मी भएको के अझै देशने। अब गाडी भए यत्रो कुरेर बस्नु पर्थ्यो, अब बाइक भएको फाइदा यहीँबाट फुत्त हालिन्छ गइन्छ। के रे यताबाट छिटो हुन्छ नि त, त्यहाँ कुर्न पर्छ नि त। यताबाट गयो भने सर्टकट चोर बाटो। तर बाइक फोहोर भयो यार, बिहान त्यस्तो मेहनत गरेर धोएको, ए बाइक फोहोर हुन्छ त्यस्तो बाटो हाल्यो भने। हो जाम जाम। ल त फेरि यो जाम सकेपछि फेरि भेट्नुपर्छ है त। एक साथी हो, फेरि जामबाट कटेर अलिक अगाडि आएको छौँ हामी। म यहाँ भ्लगमा बोलेको कि। जाममा त आत्तिन्छ, गर्मीमा त। अहिले चाहिँ ठिक्क छ। अब यो छ अहिले 5 6 6 7 8 महिनामा त जाममा बस्यो भने त आगो हुन्छ आगो। अहिले त ठिक्क चिल मौसम छ, हावा नि ठिक्कको शीतलो। ल टक्क लाएर खेतबारी आयो, खेतबारी आयो, खेतबारी।
खेतबारी टन्नै छ। अब बाइक भएको फाइदै यो बाटो थाहा भएपछि कुना काप्चा कुना काप्चाबाट जानुपर्छ। अब त्यहाँ बस्नुभन्दा यता भित्रबाट गएर उता गयो भने छिटो हुन्छ। खेतबारी जापानको। टक्क आलु रोपिरहेको रहेछ, आलु। ओ गाजर त कति धेरै यार। ओहो गाजर। टक्क यहाँबाट राइट, अघि आयो भए ठ्याक्क त्यहाँ पुगिन्थ्यो, अहिले यहाँबाट ठक्क राइट हानिदिन्छ। सर्टकट बाटो। अगाडि डट बाइक 6852 कुदेछ। सर्भिसिङ गर्ने बेला नि हुन लाग्छ बाइकको। ओ जे गास्तो। अब हामी जान लागेको चाहिँ नेवार साथीकोमा हो। टक्क नेवारी खाना, पिरो अमिलो टक्क परेको खानुपर्छ। ओ मिसफायर हाने गयो। वर्कम्यान, टक्क घरमा काम गर्ने मान्छेहरूको सामान किन्ने चाहिँ वर्कम्यानमा। होन्डाको रहेछ यो फुनाबासी, होन्डाको सिआरएफ हो 150। के छ त लिजा हाल्ने चल्ली गरी भयो। अगाडि चाहिँ भूमिगिरी छ, त्यही भएर ट्रेन आएको हुनाले यहाँ थोरै जाम भइरहेको छ। एक्सआर पो रहेछ यार होन्डाको 150 सिसी। यो नेपालमा लाएर डट बाइक सही चलाउनु मजा हुन्छ होला। यत्तिको साउन्ड हाल्न दिए त। तर मफलर चाहिँ चेन्ज गरेर रहेछ। ट्याक्क म चाहिँ यहाँबाट जान्छु। म फेरि धेरै चोर बाटो हिँड्छु नि त। तर यो बाटो चाहिँ बिहान 8 to 9 बजे चाहिँ हिँड्न पाउँदैन, अरू टाइम चाहिँ हिँड्न पाउँछ है। उतै लेखेको हुन्छ छिर्ने बेला बोर्ड, टक्क त्यहाँ हेरेर हिँड्नुपर्छ, नत्र फेरि त्यतिखेर हिँड्यो भने बर्बाद हुन्छ। ओ आयो आयो चुनावको मान्छे। ओ जाने जा दोनों। अहिले चाहिँ हामी यहाँ आइपुग्न लागिसकेको छ।
अडी अडी यसैन कति सस्तो हुन्छ नि पार्किङ नि, पार्किङकै कति सस्तो कि यहाँ। हे गर्मी भो गर्मी भो। ल अहिले चाहिँ हामी यहाँ माकुहारी भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ चिबाको माकुहारी भन्ने ठाउँ। ल अहिले चाहिँ हामी यहाँ ओएसमार्ट जाँदैछौँ। त्यहाँ गएर हल्का फुल्का सामान किनेर अब यो आइपुग्न लाग्यो, धेरै छैन, 10-15 मिनट यहाँबाट किनेर म गइन्छ। त्यसपछि घरमै गएर भेटौँला है त। यही हो ओएसमार्ट, यो सामान किनौँ अनि स्याक्तै। ल
चिनेन नि।
यही छ नि हो, अँ यही
कृष्ण दाईहरू आइपुग्नु भएको
खै यता छेउमा राख्नु होला। ल अब अँ झर, अँ उल्टो झर्छ यता झर्नुपर्छ नि, उल्टो झर्छ यता झर्नुपर्छ नि। ल त अब हामी यहाँ सामान किनेर जान्छौँ, उहीँ घर गएर भ्लग बनाउँला है। बाई बाई। यहाँ हेर न।
हामी चाहिँ अब हामी मनोज दाईको घरमा पुग्न लागिसकेको अवस्था। अब कति मिनट लाग्छ बाबु?
अब माइक देऊ नि यता। अब हामी मनोजको घर जान लागिरहेको छौँ। हामीले सामान नि किनिसकेको छौँ। यो चाहिँ तिमीले समात पछाडि बसेर।
यो मलाई गरौँ हुन्छ, पछाडिबाट समाउनु, बाइकमा झुन्डाउनु मिल्न?
म कहाँ राख्दा नि मिल्न? ल हेलमेट लाउ पहिला,
पहिला यो समाउनु न त नि।
हेलमेट लाउ पहिला।
हो,
ल छिटो,
के गर्ने होला यसलाई?
त्यही राख नि, त्यहीसम्म त
कपालले ज्यामा गर्छ कि
केही नि होइन, अब 2 मिनटको बाटो हो। ल
म चढ्ने होला नि त अगाडि। ल
हुन्छ, तिमी चलाउने हो र। ल अब उहीँ गएर भेट्नुपर्छ है त। Bye bye.
Bye bye.
Back gear
भन्नाले पार्किङ गियरबाट गर्दाखेरि
के छ?
किन करायो त त्यो?
हेलो खोइ
के छ? धेरै पछि भेट भयो।
ठिक छ यार, के छ तिम्रो यार?
मेरो अझैसम्म बाँचिराखेको छु, तर डेन्जर कराउने रहेछ है इन्जिन त।
यो इन्जिन के एसी अन छ?
एसी अन छ।
एसी अन त्यही भएर।
तर पनि म्याक्सिमम् करायो होइन र एसी अन हुँदाखेरि?
अँ खै पहिला त यस्तो मैले चेक गर्दाखेरि त केही कराएको थिएन जस्तो थियो। यो चाहिँ नयाँ अडी है, कहाँ जाने? मनोजले चलाउने अडी, अडी चलाउने रे है त। ल कृष्ण
यतापट्टि चाहिँ हाजर, उतापट्टि चाहिँ उस
हजार होइन, साइड लाइट ठ्याक्कै उल्टो छ हाम्रो,
सिट पछाडि साह्रै हुन्छ तिमीलाई।
साइड लाइट चाहिँ उल्टो छ।
कस्तो कस्तो उल्टो हुनाले?
यताको साइड लाइट हो कि
यता साइड लाइट
ए यो साइड लाइट, यो चाहिँ हजार्ड
यो
ढोका लगाइए होइन।
विङ्स मेरो लागेन होला।
हजुरलाई होइन त्यहाँ तिम्रो ऊ आफ्नो गाडी केही थाहा छैन, त्यहाँ ओइलको काम गर भनेर आएछ त्यहाँ नोटिफिकेसन।
के हो, कता हो फेरि यो?
ए त्यो ओइलको कानको हो त्यो। म त्यही त के आएको रहेछ भनेर तिमीलाई सोध्नु भन्ने लागेको थियो मलाई होइन, थाहा नभएको।
याद त्यो भर्खरै गरे नि हुन्छ त।
अब अहिले गरौँला नि त।
त्यही पेट्रोल पम्पमा गरे हुन्छ त, 8-9 हजार लाग्छ।
ए गरिदिन्छ त्यही।
आधी घन्टा हो।
8-9 हजार लाग्छ।
तर कस्तो कराएको के यो अगाडि यो फ्यान
के भयो?
यो फ्यान चलाएको कि मैले यहाँ, यो अफ गर्नुहुन्छ,
अफ गर त,
यो कराएको कि मैले अघि धेरै गऱ्यो भनेको भने हुइँ भयो यो
कस्तो करायो त है, बाहिरै कराइरहेको थियो त ढोका लाउँदा पनि।
कराउँछ
फ्यान कराउने होइन नि त यो, खास एसी थिच्ने हो।
एसी।
खोइ एसी कहाँ लेखेको छ?
एसी।
एसी थिचेर अनि ऊ गर्ने, यति सुवा पार्नै पर्दैन नि।
हो र?
एसी ठ्याक्क हावा चिसो हावा आउँदैन नि त।
यो त हावा त्यो कस्तो फाले के फाले जस्तो भयो
एसी अचट्यो भने हल्का नर्मल हावा लगाइदिनु चिसो हुन्छ कि।
नर्मल।
यो त, हावा फालिरहेको क्या दमदम।
ए यो ए यो फ्यान नचलाइ नि हुन्छ।
फ्यान हो कि फ्यान? फ्यान हल्का चलाउने अनि त्यो एसी अचट्यो भने चाहिँ
हेमन्त नि धेरै जान्ने भएको रहेछ। फ्यान चलाएन भने यसरी अगाडि
ए ए भर्खर भनेको बिर्सिँदा।
कन्फ्युज हुन्छ। तेरो यो चलाएन भने यहाँभित्र जम्छ, त्यही भएर हल्का चाहिँ चलाउनु पर्छ पङ्खा भन्थ्यो हेमन्त।
अटो लक
सिट बेल्टको नलगाएको कराउँदैन,
कराउँदैन
त्यो ऊ चाहिँ चेन्ज गरिहाल।
ओइलको खाना होइन।
गाह्रो पर्ला फेरि इन्जिन।
सिज हुन्छ जाने ओइल पनि चल्दैन। ल फेरि
कृष्णको ऐना कोतार दिने भयो मनोजले आज। ल त अब एकछिन घरमा गएर भेट।
फर्स्टमा
चाहिँ हामी यहाँ मनोजको घरमा आइरहेको छौँ भन्ने मलाई लागिरहेछ। कस्तो छ
ठिक छ, राम्रो छ।
हो? एउटा छैन चम्चा। ल के छ त नि आज सेकेन्ड एनिभर्सरीको
के भन्नु पर्यो धेरै
जाऊ न, म त लास्टमा सदस्य हो।
के छ त? म्यारेज एनिभर्सरी सेकेन्ड एनिभर्सरीको
के के छ क्वेसन मिलान पहिला,
ओके भाइ, म सोधिदिन्छु,
आजकल के भइरहेछ त नि?
क्वेसन नै मिलेन अहिले।
म सोधिदिन्छु।
आजकल
कति अगाडि ल्याएर डरै लाग्यो। के चाहिँ क्वेसन मिलान पहिला,
जनता जान्न चाहनुहुन्छ
कस्तो भइरहेछ त नि तिम्रो
बहिनीलाई चाहिँ भन्यो यार,
म्यारिज लाइफ भन।
दुई वर्षको टाइमिङमा बिचमा?
ए रमाइलो भइरह, रमाइलोसँग बितिरहेछ अहिलेसम्म, खुसी छौँ हामी, त्यही नै हो।
तिमी त हामी भन्यौ नि त,
हामी भने चाहिँ हामी भएन।
तिमी खुसी भए उता त्यो थाहा हुन्छ तिमीलाई।
ए
कहाँ तपाईँ यहाँ बिचमा बोल्ने भने तपाईँको त अस्ति नै भइसक्यो।
लु त जाऊ तिमी।
अनि त्यही हो, रमाइलो भइरह।
अनि आजकल किन भेटघाट नभइरहेको
अहिले आजकल अलिक व्यस्त भएर अलिक टाइम मिलाउन गाह्रो भएर
हो?
केमा व्यस्त हुनुभयो भनेर
केमा व्यस्त हुनुभयो त नि?
छन्, अब आफ्नै कुरा छन्, कुनै दिन अफ the camera बनाउला।
ल हुन्छ। तपाईँलाई के छ त नि?
मेरो के पनि छैन।
केही पनि छैन।
कस्तो भइरहेको
कस्तो भइरहेछ?
खत्म,
कस्तो भइरहेछ त नि?
bye bye, tata, good bye, गया।
ओ के छ त नि?
भागी
के छ? सन्चै छ? कोनिचिवा कोनिचिवा यादा यादा। ल अब एकछिनपछि ऊ कहाँ मेन मान्छे त भए भित्र टोइलेटमा गएको त नि यहाँ।
हेलो सबैजनालाई नमस्कार है। के भन्नुपर्छ भन हजुर।
के छ त नि? नारीवासबाट कति छिटो आएको त नि?
म त बिहान 9:30 बजी केदार सर घरमा आइपुगेँ नि। दिन जे छ त्यही अगाडि कति छिटो आएको त। इन्टरभ्यू दिने मान्छे भएन यार, इन्टरभ्यू लिने मान्छे हेर, इन्टरभ्यू दिने तरिका
म यहाँ फर्स्ट टाइम इन्टरभ्यू यहाँ किन हो त नि सेन्टी पारामा यहाँ बसिरहेको?
इन्टरभ्यू दिने
छैन, म कहाँ सेन्टी, मलाई सेन्टी हुन्छ त, सधैँ यस्तै त नि म।
कोहीको दारी सेतो फुल्छ, तपाईँको त
टाइम लाग्यो कताबाट
नर्मलमा लोकल बाटोबाट
खैरो फुलेको त।
अब उमेर सँगसँगै त्यस्तै त हो नि,
1 घन्टा 20 मिनट
खैरो फुलेको त
दारी खैरो फुल्दै गयो, बुढेसकाल लाग्यो, अब बिहे गरे पनि 2-3 वर्ष भइसक्यो,
बिहान हामी 8 बजी निस्केको
8 बजे 9 बजे आइसक्यो।
अहिले।
त्यस्तै त नि, सधैँभरि नछुँदैन।
9:30 बजी केदार सरकोमा आइपुगेँ।
खास 11 बजे भेट्ने भनेको, 11 बजे भेट्ने भनेको
त्यही केदार सरतिर बसेँ, यसो एकछिन लालापटतिर घुम्यो, हजुर, 11 बजे आउने भन्ने प्लान थियो होइन, तर रबिनलाई फोन गर्दाखेरि त रबिन त ओछ्यानमै के, जसले चाहिँ प्लान बनायो नि
11 बजे भेट्ने भनेको। म कहाँ ओछ्यानमा थिएँ?
10 बजे 10:30 बजे मैले फोन गर्दाखेरि पनि ओछ्यानमा त्यो के अरे त्यो रातो कलरको म्यान्चेस्टर युनाइटेडको सुत्ने लुगा लगाएर बसिरहेको थियो अझै।
सुत्ने रोग होइन, जर्सी हो।
जर्सी हो त्यो।
पिएसजीले जितिहाल्यो, हेर।
म्यान्चेस्टर युनाइटेड भर्सेस टोटल हमको पुरै युरोपा लिग हेर्नुपर्छ हामीलाई।
हेर्नुपर्छ। म त म्यान्चेस्टरकै हो।
युनाइटेड हो, ठिकै छ, युनाइटेडले जित्छ।
हार्यो।
यसले सपोर्ट गर्यो भने हार्यो, बार्सिलोना सपोर्ट गरेर चाहिँ बार्सिलोना हार्यो।
म्यान्चेस्टर राम्रो फर्म राम्रो छँदै छैन नि अहिले।
अहिले फर्ममा छ नि, अहिले 11-12वटा गेम भयो, म्यान्चेस्टर युनाइटेडले हारेको छैन।
अहिले फर्ममा छ नि म्यान्चेस्टर।
फर्ममा छ अहिले।
अनि
ल यसको कुरा गर्दै गर्छ अहिले चाहिँ।
अहिले राम्रो बनाएको छ
त्यो
अहिले राम्रो छ नि।
कोच हटा।
विकासको गतिमा लागेको छौँ होइन, वारलाई माला आयो भने त सिद्धिन्छ नि त होइन। त्यही भएर चेन्ज गरौँ नि त होइन, लाइफ स्टाइल चेन्ज गरौँ, देशलाई विकास गरौँ भन्ने दुइटा कन्सेप्ट भएर क्या।
युक्रेनलाई हेर त बर्बाद पारेर सिद्ध्याइदिएन
त्यो भएर चाहिँ वारले केही पनि राम्रो ल्याउँदैन भन्ने हुन्छ नि त, त्यो खालको कन्सेप्ट हो क्या।
अहिले। अहिले युक्रेनलाई सिद्ध्याइदिएन नि त, हेर त ठुल्ठुला राष्ट्रहरूले म सहयोग गर्छु, सबै सपोर्ट गर्छु भने यता गरे उता गरे, लास्टमा युक्रेनलाई अहिले कता गर्ने, कसैले पनि सपोर्टै छैन अहिले, एक्लो भएन त बिचरा। हेर त कनाल भ्लादिमिर पुटिन कि के अरे उसको नाम युक्रेन बिचरा त्यो मान्छे त। ए तर त्यो मान्छेको एउटा हुन्छ नि यो के अरे लिडरसिप अथवा यो निडरपन पनि एउटा ठिक लाग्यो मलाई। अमेरिकाको राष्ट्रपतिले नै
त्यो त धेरै कहिले कति वर्षदेखि नै छ त हौ।
जेलस के
होइन, त्यो ऊ के रसियाको के
रसिया र युक्रेनको पुटिन त जग्गा खोइ हामीलाई थाहा भएदेखि
पुटिन के त्यो जमानादेखि त्यो सुनिरहेको छ कि पुटिन भन्ने।
पुटिनै छ है।
पुटिनै हो।
त्यही त
त्यसको यिनीहरूकोमा चाहिँ के जति पनि हुन पाउने हो कि के हो, कि नियम त्यस्तै छ कि है? जस्तै नभए अमेरिकाको त
पहिल्यैदेखि नै सुनिरहेको क्या त्यो। अब जस्तै ट्रम्पहरूको त चेन्ज भयो भन्ने भयो नि त, त्यसको त म उहिले सुनेको, अहिलेसम्म पुटिनै।
चिनको पनि त चेन्ज भएको छैन नि।
अँ, चिनको पनि हो साँच्चै। यो बुढो पनि पहिलेदेखिकै छ त।
यस्तो हो, मेजोरिटी छ होइन, त्यही भएर अनि जस्तो जबसम्म होइन माओवादीले जितिरहन्छ होइन तबसम्म प्रचण्डै हो भने जस्तै हो क्या।
उयो हाम्रो अब जस्तै इन्डियाको पनि त त्यही मोदी नै भइरहेको नि त्यसले। मेरो फोन खै कता छ थाहै छैन।
इन्डिया त झन्डै झन्डै हारिसकेको थियो नि अस्ति भर्खरै भर्खर।
गिरी गिरी जित्यो त नि।
अँ,
अहिले पाकिस्तानलाई
नभए त्यो सानो कुन चाहिँ पार्टीले सपोर्ट गरेको त हो क्या अरे अहिले?
अँ हो,
आफ्नै त पुरै पुगेको छैन क्या अरे, अलिकति सपोर्ट गर्नु पऱ्यो क्या।
पुगेको छैन।
आफैले त के अरे बहुमत ल्याएको त होइन कि, तर भनौँ न अब अर्को पार्टीलाई किन्यो
अब यो युद्धले चाहिँ अलिकति प्लस पोइन्ट हुन्छ जस्तो लागिरहेको
इन्डियालाई।
बोल्न त फेरि है धोतीहरू त नसक्ने हो धोतीसँग त। ओ my God, टिकटकमा हेर त न्युज गिरा दिया मार दिया।
हेर त त्यो न्युज हेर न कस्तो बनाउँदै यार, होला कि गर दियो क्या हानेको त्यो भनेर
त्यो न्युज हेर न, त्यो न्युजहरू दिन्छ नि टिभीहरूले के, ल हेर्दाखेरि त ओहो पुरै होइन,
गिरा दिया मार दिया।
पाकिस्तान हमसे वो के अरे पछि हट चुका है।
अझ एउटाले त के भन्दै थियो भने तेरो बाउ हो रे अमेरिका पाकिस्तानलाई के, त्यसको खुट्टामा गइस त्यही यो अहिले मिलेको भन्ने कुरो के, तैँले त्यसलाई गुहार गरेको र मिलेको भन्ने टाइपको गरेर हाने।
अनि त्यसपछि यस्तो भयो
इन्डिया यस्तो, इन्डियाले मोदीको सायद यो लास्ट कार्यकाल होला, मोदीको आफ्नो पार्टीको लागि पनि भन्छ कि इन्डियाहरूले नै कति भयो सुने होइन, के अरे आफ्नो यो एउटा हुन्छ नि मोदीले चाहिँ यस्तो गर्यो है हाम्रो इन्डियाको सपोर्टमा चाहिँ भनेरको लागि पनि अलिकति आफ्नो लागि के भन्छ नि यो लिनलाई पनि क्रेडिट लिनको लागि पनि यो युद्ध सुद्ध हुन्छ नि अलिकति मोदीको पनि चलखेल छ भन्छन् क्या।
तर
अनि अरू दामी कन्टेन्ट पाएँ त मैले त नि यार।
के को कन्टेन्ट? अनि मलाई मात्रै किन कन्टेन्टमा मलाई मात्रै देखाएको छ तिमी सबैतिर देखाउनु सरहरूलाई देखाउनु।
अनि
पोलिटिक्सको कुरा गरेको कन्टेन्ट पाइहालेँ नि त।
तर पनि त्यो रिजन चाहिँ अलिकति फेक टाइपको के, त्यहीँको भन्ने प्रुफै छैन नि, या त्यहीँकोलाई मान्छे आएर मार्यो अरे,
मारिदिएको ठिक्कमा लगाएर राखेको हुन्छ मार्न।
पाकिस्तानले नै आएर मारे भन्ने पनि छैन,
पाकिस्तानले नि गर्न लगाएको भन्ने त हो।
होइन। एउटा केले ऊ यसो उ गरेको त त्यहाँको लिएछ क्या मलाई त्यो जिम्मेवारी चाहिँ होइन, आफ्नो गभर्मेन्टले लेखेन कि उसकै एउटा ग्याङले लिएको क्या,
गभर्मेन्टले लेखा।
मारिदिएको यसै ठिक्कमा लगाएर राख्नु।
उसले चाहिँ भन्नाले चाहिँ के अरे आतङ्कवादी हमासले लिएको
उसको एउटा के ग्रुप छ क्या त्यो पाकिस्तानकै होइन, त्यसले लिएको भएर हो क्या।
ए
अनि त्यसलाई चाहिँ उसको आर्मीको साथ छ भन्ने क्या पहिल्यैबाट, त्यो भएर चाहिँ अनि हाने क्या।
ए
के हमास कि के हो,
त्यही त, म त यसो सोच्दाखेरि ऊ त्यो
हो त, अब एक किसिमले त्यो पनि हो नि त होइन।
तर होइन,
अब एउटा दुइटा मान्छे आएर मारिदियो भन्दैमा त अब कन्ट्रीलाई हान्नेतिर त जानु
अनि यस्तो नि त,
तर
नपर्ने भनेर
कुरो छ नि त,
के अरे
अहिले त्यही त आइरहेको त नेपालमा। जस्तै त्यो देशमा आतङ्कवादीले मेरो आएर मार्यो भन्ने कुरो त्यही देशलाई हान्यो नि त्यसले, तेरो देशको आतङ्कवादीले मेरो देशमा आएर हान्यो भन्दाखेरि हान्यो नि देशैलाई इन्डियाले। नेपालको पनि त्यही भनिरहेको त।
यस्तो नि त, जस्तो
तैँले पनि त माओवादी राखेको थिइस् नि, पालेको त थियो नि त माओवादीलाई, संरक्षण त दिएको, त्यहाँबाट त यहाँ हानिरहेको थियो नि त। त्यही भन्दै थियो कि तैँले चाहिँ राख्नु हुने।
यस्तो के मनोज, सबसे राम्रो के हो भने होइन, तिम्रो मैले देखाएको चाहिँ होइन, सर्लक्क पाकिस्तानले नै होइन त्यसमा एक्सन लिइदिनु पर्थ्यो क्या, देश देशको युद्ध नहुनलाई चाहिँ।
के
जस्तो अब त्यसको लागि सर्च गर्नको लागि क्याम्पहरू छ भने उ गरेर चाहिँ रिपोर्ट निकाल्नको लागि इन्डियासँग उ गरेर होइन यस्तो यस्तो भयो, हामी नि यसको लागि सपोर्ट गर्छौँ भनेर चाहिँ छैन नि त पाकिस्तानको त्यो। पाकिस्तान त हानो ल भन्ने रमाइलो के, अन्त मुस्लिमहरू धार्मिक नेताहरू झन् उचालिन्छ।
हान्यो, म पनि हान्छु।
होइन होइन, यस्तो पाकिस्तानले यस्तो के छ, पाकिस्तानले चाहिँ त्यो एउटा त्यो आतङ्कवादी हमास भन्नेले जिम्मा लियो नि त होइन, तर पाकिस्तानको मेन त्यो आधिकारिक स्रोतबाट हुन्छ नि, त्यहाँबाट चाहिँ आइसकेको छैन कि अझै पनि। हामी चाहिँ हामीले लिएको, हामीले गरेको होइन नि भने होइन, गरेको हो पनि भने होइन क्या।
के उसले किन भन्छ त? यस्ता के होस् भन्ने सिधाइदिए।
पाकिस्तान मौन छ क्या, मौन।
मैले देखाएको छु कि भने बोल्नु हुँदैन यस्तो, यो चाहिँ अफ क्यामेरामा नबच्चा।
पाकिस्तानले चाहिँ
सबसे राम्रो भनेको चाहिँ सर्लक्क सिधाइदिने होइन, सिधाएर सर्लक्क गाभिदिने स्वाहा के।
पाकिस्तान र इन्डिया?
यता ल्यायो भने त पहिलाको हो नि त, अनि आफ्नै हो।
पाकिस्तान इन्डिया त गाभिन त गाभिँदैन होइन, पाकिस्तान
किन नगाभ्ने, गाभ्न पर्छ।
कसरी गाभ्नु?
इन्डियाको भिडन्त भएर चाहिँ अर्को एउटा नयाँ देश बन्ने सम्भावना थियो।
एक दुई शब्द बोलाउँ। कति खाएको तिमीले फेरि लास्टै भोक लागे जस्तो छ यार।
चार्ज गरेर चाहिँ बोल्नु पर्छ नि त।
यता नै, हेलो, कम here.
ल ल, यता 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 यता, केक काट्न, केक काट्न, केक काट्न, के?
ल यो सपिङ हुँदैन नि फेरि, सपिङ हुँदैन नि।
हो र?
एकछिन है।
मलाई त थाहै थिएन। ल, यही दुईजनाको हो।
हेर्ने।
यही दुईजना उहाँ।
दुई वर्ष भएको। 2 वर्ष भएको यही
उता हेर न, म हेरेँ हेरेँ।
अलिक कालो आउने रहेछ।
दोस्रो वार्षिक उत्सव होइन?
दोस्रो वार्षिक उत्सव।
दोस्रो वार्षिक विवाह वार्षिक।
तिम्रो कति भयो त?
आएन?
हजुर?
तिम्रो कति वर्ष भयो?
मेरो त अब मेरो त धेरै भइसक्यो यार।
6 वर्ष।
मेरो त अब
त
मेरो त छैटौँ वर्ष लाग्छ यार।
भयो कि ल, अब आउनु सबैजना।
मेरो त हेर न यहाँ पाँचौँ लाग्छ यहीँ, अनि अगाडि पाँचौँ यहीँ छ।
कोही नआउने नआउने।
ल।
ल न ए केटा हो, के को गुणगान हो यता आउन न।
माइक आयो अगाडि।
अहिले झगडा गरौँ न। मोबाइल दिन्छु।
मनुष्यले बाल्नु पर्यो।
बाल्नु पर्यो।
बहिनी।
माइक सँगै आएर भएन। किन यो तिम्रो फोनमा तेल लगाइसक्यो क्या? कस्तो मधुरो आउँछ त नि।
होला।
पुरानो भयो क्या, चेन्ज गर्नु पर्यो मोबाइल।
अघि सेल खाएको थियो, तेल लाग्यो होला।
हो।
राम्रो।
अब बिचबाट त सँगै छैन मनोज।
पहिला बिचको बाल्दै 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 अनि छेउको लास्टमा बाल्नु पर्थ्यो वास्तवमा।
उल्टो हो
वास्तवमा त के हो नि?
नभए बालेर काट्दा नि हुन्छ।
यसो गरिदेऊ, अर्को आइडिया।
टेप गयो, के अरे केक गयो, टेप भन्न
नभए बालेर काट्दा हुन्छ।
हुँदैन।
पख त।
निकालिदियो।
त्यो निकाल्न पर्दैन, पख, पख। के गर्नै पर्दैन मनोज, ल बाल।
नाइस, त्यसै त त्यही गर्दै नि हुन्थ्यो यस्तो।
त्यो चुइन्छ नि त। मैले
टो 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 के भन्छ?
के भन्नु?
ब्याट्री
ल दुईजना काट्ने होला नि त। ल, ह्याप्पी।
खोइ त बनेको सानो।
सक्यो 2 वर्षको नि, अब 3 वर्ष लाग्न।
बुढो भयो यार।
हिजोबाट 3 वर्ष लाग्यो।
अँ होइन, एउटा राम्रो फोटो खिचौँ लेटेस्ट फोनबाट, राम्रो
ल।
खाने खुवाइदिने होइन र?
खुवाइदिने होला नि।
पहिला कसलाई खुवाइदिने, मनोजलाई कि सरिनालाई? जसलाई खुवाइदिने।
पहिला हो होइन?
होइन, खुवाउ खुवाउ।
मनोजलाई खाने भयो भने मनोजलाई कत्ता हाल्छ नि।
खोइ त।
अब मनोजलाई खुवाइदिनु पऱ्यो नि।
त्यही लिएर खुवाइदेऊ, त्यो त गइहाल्छ नि त्यति।
सबै बम्बे गइहाल्छ नि।
जान्छ।
खाएको
अहिले भिडियोमा जाँदैन, अलिक बन्द गर्न।
खानालाई नै यो त पर्खेरै बसेको जस्तो भइहाल्यो नि आफै।
ए बत्ती चाहिँ कुन बेला मार्ने हो?
ए हजुर, अघि मार्दै मारेर यार। यस्तो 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 मान्छे छ।
बत्ती मारेर।
ल ठिकै छ।
तर बाल्य बत्ती ननिभाउनु भन्छ नि।
ठिक छ, ठिक छ।
बालेको बत्ती।
ल सक्यो।
ल
बिचरा मेरो चाहिँ जाउ त्यहाँ जाने जाउ।
एनिभर्सरी सक्यो।
नजाने एनिभर्सरी सक्यो।
है, एनिभर्सरी सक्यो। एनिभर्सरी सक्यो।
बोलायो नि नानीले बोलायो नि।
एनिभर्सरी सक्यो दाइ।
ओ आज त यार डेन्जर माछा नि रहेछ त यार।
2 वर्ष बित्यो हाम्रो।
तपाईँलाई मन नपर्ने मान्छे होइन माछा फेरि।
हँ?
तपाईँलाई मन नपर्ने होइन।
मलाई त फ्राई झोल मन पर्दैन नि।
पहिलो एनिभर्सरीमा आएन, यहाँ आएको पनि दोस्रो
यहाँ चाहिँ यो चाहिँ यो
तिमीहरू कहाँबाट हुन्छ र नि कुरो?
अनि खै त कहिले पिता हाम्रो बोलाउँथेन।
हामीले खुवाइदिने होला नि त नि कपालहरूलाई।
पुरानो भइसक्यो, अब त्यति त नगरौँ होला।
होइन, गरौँ गरौँ।
2 वर्ष बित्यो त के त? बित्ला जस्तो त लागेको थिएन।
टिक्ला जस्तो लागेको थिएन।
हँ?
टिक्ला जस्तो लागेको थिएन।
यार मैले
बित्ला के 2 वर्ष जाला।
भाइ भाइ लौ लौ।
टिक्ला भन्नु त फरक भयो नि त, के
त्यही त नि।
गरिहाल्छु।
खुवाइदिने होइन।
कृष्ण ल।
यहाँ मान्छेको 2.5 वर्ष हुन लागिसक्यो।
बहिनी कहाँ गयो बहिनी?
चक्लेट चाहिँ कसले खाने रे?
अनि के छ त अनि केदारको अनि 2 वर्ष 2.5 वर्ष ओइ केदार, ओइ केदार, 2.5 वर्ष भइसक्यो, अहिले भएको भए 1.5 वर्षको हुन्थ्यो।
नखुवाइदिने रे, नखाने रे।
हुन्थ्यो।
कृष्ण, हजुर केदार, 1.5 वर्षको बच्चा यसो खेलाउनु हुन्थ्यो भनेको के होला?
अनि गइ के हो, सुरसार छैन यार केटा।
केदारलाई के?
होइन, तिम्रो नि सुरसार छैन त।
खै केटाहरू।
खै त तिम्रो सुरसारै छैन।
मेरो त सुरसार सब भइसक्यो नि।
त्यही भएर नेपाल जानु लाग्यो।
अब यसले थाहा पाउँछ क्या फेरि।
बिहे गरेको टाइम अनुसार त अनि तिम्रो पालो हो नि।
हाम्रो त भइसक्यो भन्दैछु फेरि।
त्यही भएर नेपाल जानु लाग्यो अरे कि।
भइसक्यो ल, कङ्ग्रेचुलेसन अर्को पनि।
त्यही भएर नेपाल जानु लाग्यो अरे ल।
सबै यतै हो।
ल अर्को पनि कङ्ग्रेचुलेसन।
किन लिएर आउनु पर्यो यस्तो गेट टुगेदर मात्र हो के यो? नेक्स्ट टाइम के?
होइन।
नेक्स्ट टाइम थर्ड एनिभर्सरीमा चाहिँ परेन के यो यति भेटघाट टाइपले आउँदा हुन्छ।
एउटा बाटो भन्ने त के केही नि थिएन नि।
होइन। त्यो एउटा जुस लिएर आऊ।
के रेडी हुँदैछ? आलु खाजा सेट, खाजा सेट रेडी हुँदैछ यहाँ। हेलो।
हाई, के छ गाइजहरू हालखबर? खै हात छोड्नु त, हात छोडिराख्छस् हजुर।
आलु भुजिया।
泣かさないで言うな。
心が折れた。心が折れたって。
सबले थप्दैन, उसले हाल्दै हुन्छ। प्लेटमा भएको त खान्छ नि फेरि। ए त्यहाँ नहाल्ने रे।
यो र यो चाहिँ म र भाउजूलाई भयो र म भाउजूलाई।
खै त यहाँ अझै पुगेको छैन।
भटमास पुगेन।
भटमास।
केले हाल्नु भटमास?
ओ तिनजना घिच्न आऊ छिटो यहाँ।
अरू के हाल्नु पर्यो?
यो हाल्ने कि निकाल्ने?
ससेस नि भयो होला।
चिसो भइसक्यो चाहिँ यसलाई कसरी तताउनु?
के आलु?
तपाईँलाई एउटा कतिवटा?
आधी तताउ, आधी फेरि तताउ, एकैचोटि सबै
हाल्दै भयो। भएन।
यहाँ ससेस हाल्नु।
ससेस।
ए होइन यहाँ।
ए
नखाने?
सबैलाई कोक हो।
सबलाई कोक हो।
ओइ बहिनी,
यो अलि आवा बढी।
एकछिन लाइट बाल्लौँ न।
के फरक पर्दैन भयो।
अँध्यारो आयो।
कोक्रेको त अलि नअडेला
ओ मनोज।
त्यही त।
लाइट बाल्लौँ न।
यहाँ कोक हाल्नु त।
ल बहिनी।
रोक्नुहोस् त।
जुस एरा हिँड्ने यिनीहरू चाहिँ जुस खाने मान्छेको एकदम ल धन्यवाद।
ल धन्यवाद।
अनि तिमी जुस खाने?
ल अब चाहिँ यहाँ खाजा सेट।
तिन, हामी तिनजना, अब एउटा चारजना भयो।
पक्का। खाजा सेटमा के के छ त नि?
हजुर, तपाईँ आफै हेर्नु न।
होइन।
खाजा सेटमा के के छ त नि?
के के छ, के के छ हेर्नै पर्छ। पक्नु न।
अँ।
खाजा सेटमा छ
अलिअलि हाल भने यो।
के हो यो?
के छ?
अचार, ससेज, सेलरोटी, भटमास, आलु फ्राई, माछा हुन्छ।
कस्तो भइरहेछ नि हजुरलाई?
राम्रो छ।
कोकलाई राखिदिनु कोक भन्नु है।
भाइ खै? रविन भाइलाई खै?
हँ? मलाई यही हो।
रविन भाइले यो खान्छ के अरे? मैले भुजा खाने हो कि?
इन्टरभ्यू।
कस्तो इन्टरभ्यू तपाईँले लिनु न।
ल्याउनु न उता गएर।
रेडी हो?
रेडी हो।
यो पनि तान्नु है यो।
माछा राख्ने।
ल स्टार्ट गरेँ।
सबैलाई हो यो, सबैलाई भयो दाइ।
बहिनी, ए ल यता माछा त भयो त्यहाँ।
माछा त्यो सकाउनु न।
अर्को तताउनु बाँकी।
तपाईँलाई यो खोइ।
मलाई पक्नु न, म अहिले बिस्तारै।
भयो के?
यो कसलाई हो? यो बढी भयो।
भएन नि ल।
एउटा बढी हालेको छ होला कि सायद।
ला।
एउटा बढी भएको नौवटा उसलाई छुट्टी राख्यो नि त।
युनाको भएको होला सायद। युनाको भएको।
खाऊ र का। यो यता देऊ न।
त्यही भएर
चेन्ज गर्ने
खै त भुजा हालेको एउटा नहालेको।
छैन यसमा। के के हो?
मैले म त खाँदिनँ नि सबै।
मलाई परेन, यसलाई मात्र हो।
अब चाहिँ लास्ट खिर पार्टी हुँदैछ। केही भन्नु छ अब आज? अब केही भन्नु छ?
के भन्नु छ अरे?
केही भन्नु छ? अब भ्लगिङ हुँदैछ यहाँ।
उचाल्छ क्या पहिला।
कसले?
के भन्नु छ?
मिडियाले?
यो पहिला चाहिँ उचाल्छ क्या होइन, यो युद्ध हुनुभन्दा अगाडि नै कि होइन।
अब भ्लगको इन्डिङ आउँदैछ।
भन्न त केही छैन, रमाइलो लाग्यो, तिमीहरू आइदियौ होइन, खुसी लाग्यो। फेरि यसरी नै भेट हुँदै गर्छ। त्यस्तो ओकेजनमा मात्र होइन कि यतिकै पनि भेटघाट हुनुपर्छ होइन केदार?
हुन्छ।
ओ यो पातलिया। यो पातलो हुनु।
पातलिनेको कारण बिहा गरेर सबले
तिमीहरू धेरै बिजी भयो।
खै हामी त बिजी छैन आज। त्यो कहाँबाट बिजी परेछ?
यसले मेरो कुरा सुन्न रेकर्ड गरेको कि यसले आफ्नो आन्सर दिनु, म भनिरहेको छु बिच बोले।
कृष्णे, लाइट बाल त।
अनि त्यही हो।
लाइट बाल त। यता।
यता हो।
यता हो, ढोकाको छेउमा।
त्यही हो अनि
त्यसले जानी जानी त्यस्तो गरायो नि त।
अँ ल।
अनि त्यही हो, अब बाँकी कुरा केदार सरबाट।
हेमनलाई के भन्नु छ?
हँ?
हेमनलाई के भन्नु छ?
ए हेमनलाई अब
धेरै काम नगर।
धेरै काम नगर, खाना पाइनस् आज, खसीको मासु त ल्याइएन, ल्याएको थाहा सुनेको भए आउँथिस् क्यारे, के के हो होइन। ठिक छ।
थाहा पाइस् कि पहिला आज खसीको मासु पाक्दैन भन्ने कुरो सोधेँ।
अब नेक्स्ट टाइम भेटौँला सबैसँग।
के छ त नि? ठिक छ।
हेमन्तलाई नभनिकन हेमन्तको हेमन्तलाई नै सरप्राइज।
खानेमै व्यस्त।
अब मिठो मिठो खाना खाइएको छ बुहारीले बनाएको।
होइन, एक दिन आइतबार बिदा मिलाउने अनि हेमन्त दाइ पनि घरमै हुन्छ होइन।
सोध्ने क्या पहिले।
पहिले सोध्ने अनि जाने।
कति निस्किनुहुन्छ कि हुन्न भनेर।
हेमन्तकोमा त्यसरी जाने नि फेरि डरै। होइन भन्नाले कतै गएको बेला नि हुन्छ नि त, राइडमा धेरै जान्छ नि त आजभोलि। दसजना कता कता पुगिरहेको हुन्छ नि, थाहै हुन्न कि।
सानो गएको गएर नदिए।
कुमारी भन।
ल कृष्ण, यो एउटा लिजालाई
ल सबको आफ्नो आफ्नो एउटा एउटा ओपिनियन लिऊ त।
ल आजको आजको उत्कृष्ट यो खानेकुराहरू सबैको लागि चाहिँ धेरै धेरै हाम्रो उहाँ म्याडमलाई धन्यवाद।
आफ्नो दिउ अनि
उहाँ हुनुहुन्छ हाम्रो आजको मेन सेफ। हामी सबैजनाले खायौँ होइन, एकदम मिठो लाग्यो। फेरि फेरि पनि यस्तो अपर्च्युनिटी जुट्दै जाओस्।
त्यही हो। ल सबैजनाको हितको त केही भन्नु छ?
म त भन्दिनँ केही।
भन्दिनँ, पाइँदैन त्यस्तो।
ल केही छ त?
सबैजनालाई यति मिठो
यसलाई भन।
केही छैन, रमाइलो भयो।
खानाको लागि धेरै धेरै धन्यवाद।
खानाको लागि धन्यवाद, मिठो खाना खुवाउनु भयो।
ल
फेरि फेरि आउन पाऊँ यति हो।
सुनिँदैन तिम्रो नजिक ल्याउ न।
ल भयो भयो भयो,
यो क्यामेराको धनी मालिकनीले केही बोल्नु छ भने बोलाउ न।
उता दिनु न बाबु, मैले बोलिसकेँ त हौ।
हो ल मालिकलाई, ल मैले चाहिँ क्यामेरा चाहिँ मालिकलाई नै फिर्ता गरेँ।
बोली होइन, बोलिसक्यो भने सकेन।
खै मेन घरबेटीलाई त म सोधेँ त नि।
कसलाई? ए अँ त है साँच्ची त। ए पहिला पानी खाइसक्यो, पानी सर्किन्छ अहिले।
आज खाना कस्तो भयो भनेर सोध्नु न।
माइक पनि ल्याउनु, माइक चाहिन्छ नि त।
माइक मैले थुतिएको के।
हो र? ल आज तपाईँलाई हामीलाई चाहिँ यति धेरै खुवाउनु भयो, बनाउनु भयो, हामी सबैजना आयौँ, दुःख दियौँ, कस्तो लागिरहेको त?
रमाइलो लागिरहेछ।
हो ल हाम्रो
आइदिनु भयो, खाइदिनु भयो,
अरू केही छ?
अरू केही छैन।
हो र? ल धन्यवाद।
हस्, धन्यवाद।
यो हो, मैले यही शब्द ठ्याक्कै लेखेको क्या, यसरी भन्ने होइन नि त।
ल ल अब बाई बाई
होइन ठिक छ, म त सहमत
कसरी
सबलाई, bye bye, see you in next
किनभने यसले भनेको गलत छैन कि।
यसले अब अमेरिका तेरो बाउ हो भन्दा।
video.